हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ के कुरा गर्नेछौँ भन्दा आजको मोड्युल हाम्रो चाहिँ 8 हुनेछ है, जसमा चाहिँ हामीले लोड क्यालकुलेसन र स्ल्याब लाइभ लोड असाइनमेन्ट जान्नेछौँ। यानि कि हाम्रो चाहिँ यो हामीले अहिलेसम्म गरिसकेका छौँ के भन्दाखेरि मोडलिङ गऱ्यौँ हामीले, लोड प्याटर्नहरू, लोड कम्बिनेसनहरू, मास सोर्सहरू के हुन् सब कुरा बुझेर हैन त्यसलाई डिफाइन गऱ्यौँ। डिफाइन गरिसकेपछि अब चाहिँ हाम्रो काम हुन्छ हाम्रो चाहिँ यो इट्यासमा भएको यो हाम्रो चाहिँ के हो भन्दाखेरि यो स्ल्याबमा यो बिममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सर्टेन लोडहरू लगाइरहेको हुन्छ क्या। स्ल्याबमा हाम्रो के हुन्छ, फ्लोर फिनिसहरू यहाँ गरिएको छ भने फ्लोर फिनिस लोडहरू भयो हैन, त्यो हामीले आफैले दिनुपर्छ। मैले भनेको थिएँ लोड प्याटर्नमा हामीले 0 राखेका थियौँ सेल्फ वेट मल्टिप्लायर हैन, भन्नुको अर्थ त्यो कुरो चाहिँ हामीले आफैले क्यालकुलेट गरेर कोड अनुसार चाहिँ क्यालकुलेट गरेर दिनुपर्ने हुन्छ हैन। फ्लोर फिनिस भयो, लाइभ लोड भयो हैन। अर्को भनेको यहाँ हाम्रो पार्टिसन वालहरू हुन्छ, पार्टिसन वालहरूको वेटहरू कसरी क्यालकुलेट गर्ने हैन। अनि अर्को छ हाम्रो इन्टरनल वालहरूको वेट कसरी क्यालकुलेट गर्ने भन्ने कुरोहरू छन् हैन। ती कुराहरूको लागि अब हामीले चाहिँ सबैभन्दा पहिला त अनि त्यसपछि त्यो क्यालकुलेट गरेर अनि कसरी चाहिँ एसाइन गर्ने त हैन, यहाँ लोड कसरी चाहिँ लगाउने त भन्ने कुरो चाहिँ हामीले जान्नेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला त हामी के गर्छौँ भन्दा हामी लोड क्यालकुलेसन सिकौँ है। सबैभन्दा पहिलो त हाम्रो यो हामी external wall load, internal wall load र प्यारापेट वाल लोड चाहिँ कसरी निकाल्ने भन्ने कुरा सिक्छौँ। हाम्रो यो फर्स्ट फ्लोर रहेको छ, सबैभन्दा पहिला हामी यो बुझौँ है। पहिला हाम्रो यो फर्स्ट फ्लोर रहेको छ हैन। यो फर्स्ट फ्लोरमा यहाँ 3D भ्यूमा पनि हेर्न सक्नुहुनेछ। यो फर्स्ट फ्लोर हो। यो फर्स्ट फ्लोरमा यो तल्लोको फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर भयो। फर्स्ट फ्लोरमा चाहिँ यहाँ माथि लाग्ने भनेको यो साइडमा हामीले चाहिँ के हुन्छ भन्दा एक्सटर्नल वाल लागेको हुन्छ हैन। अनि यो भित्रभित्र भनेको त हाम्रो रुमहरू हुन्छन्, रुममा चाहिँ के हुन्छ इन्टरनल वालहरू हुने गर्छन् भन्ने कुरा बुझ्नु पर्यो। यानि कि कता चाहिँ एक्सटर्नल वालहरू आउने रहेछन्, कता इन्टरनल वाल आउने रहेछन् भन्ने कुरो चाहिँ त्यो पहिला बुझ्नु पर्यो। यानि कि हाम्रो स्टोरी वानमा लाउँदाखेरि एक्सटर्नल वालहरू हामीले कता लाउनु पर्यो, साइड साइडको बिमहरूमा जाने भयो हैन। किनकि अब वाल लोडहरू जेनरली हामीले किलोन्युटन पर मिटरमा, त्यही भएर किनकि बिमले चाहिँ डाइरेक्टली ट्रान्सफर गर्ने भयो, किनकि बिचतिर त हुँदैन हैन। अब अर्को रहेको छ चाहिँ हाम्रो इन्टरनल वाल भनेको चाहिँ यहाँ भित्रतिर के भएको भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अब यदि रुफमा जाने हो भने रुफमा भनेको हाम्रो जेनरली इन्टरनल वाल त हुँदैन हैन। तर मैले चाहिँ यो गर्दाखेरि चाहिँ यो इन्टरनल वाल पनि मैले रुफमा पनि हालिदिएको छु, जसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ भन्दाखेरि यहाँ रिजल्टहरू देखाउँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि, के गरेको छु भन्दाखेरि चाहिँ यहाँ इन्टरनल वाल पनि राखिदिएको छु। तपाईँहरूले चाहिँ गर्दाखेरि रुफमा चाहिँ इन्टरनल वाल नराख्नु होला हैन, किनकि मैले त्यही अनुसारको चाहिँ यहाँ स्लाइड बनाउँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि चाहिँ मैले इन्टरनल वालको पनि यहाँ राखिदिएको थिएँ हैन। अनि त्यही अनुसारको चाहिँ त्यहाँ रिजल्टहरू आएको छ। सो तपाईँहरूले चाहिँ नराख्नु होला, मैले चाहिँ यहाँ राखेरै गर्छु अहिले चाहिँ गर्नको लागि। रुफमा चाहिँ अब साइड साइडमा चाहिँ हुने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्यारापेट हुने भयो कि है, प्यारापेट वालको हुने भयो। प्यारापेट वाल जेनरली हाम्रो 1 मिटरको हाइटको हाल्ने गर्ने गर्छौँ हैन। अब त्यो कसरी क्यालकुलेट गर्ने कुरा वालको कुरो हो। अब त्यसपछि फ्लोर फिनिसको चाहिँ कुरो हामी गर्छौँ। फ्लोर फिनिस भनेको चाहिँ हाम्रो जेनरली कता हुन्छ भन्दा स्ल्याबमा चाहिँ फ्लोर फिनिसहरू लाग्ने गर्दछ हैन, फ्लोर फिनिसहरू लाग्दै गर्दछ। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यहाँ स्ल्याबमा लाग्ने भनेको लाइभ लोड लाग्ने गर्दछ, यानि कि मान्छेको लोड भन्ने पनि बुझ्न सकिन्छ। त्यो भनेको चाहिँ अब हामीले चाहिँ अहिले चाहिँ यो यसलाई चाहिँ युनिफर्म मानेका छौँ हैन। सबै अब मानौँ कि यो सबै बेडरुम किचनहरू नै हुन् हैन, हामीले स्टेयर केस कतै पनि राखेका छैनौँ अहिले हैन, जस्ट फर अन्डरस्ट्यान्डिङको लागि। सो सबमा लाग्ने भनेको 2 किलोन्युटन पर मिटर स्क्वायरको हुन्छ, त्यो हामीले अहिले कोडमा पनि हेर्नेछौँ है। सबैभन्दा पहिला त हामी अब इन्टरनल वाल र एक्सटर्नल वालको क्यालकुलेसनबाट तर्फ अगाडि बढ्छौँ, त्यो गरौँ। युनिट वेट अफ म्यासनरी भनेर भनेको छ। युनिट वेट अफ म्यासनरी, अब चाहिँ वाल भन्ने बित्तिकै हाम्रो म्यासनरी भनेर बुझ्न सकिन्छ हैन। अब त्यसको चाहिँ युनिट वेट कति हो भनेर हाम्रो कोडले नै दिएको छ, कोडले दिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ। म्यासनरीको डेड लोड हैन, डेड लोडमा चाहिँ हाम्रो यहाँ रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ तपाईँले यो पेज नम्बर 10 मा यहाँ रिफ्र्याक्टरी ब्रिक्स भनेर रहेको छ, जसको चाहिँ युनिट वेट भनेको 17.25 to 19.60 भनेर यहाँ दिएको छ हैन। सो 19.60 हामीले युनिट वेट अफ the के भन्छौँ भन्दाखेरि चाहिँ म्यासनरीको unit weight 19.60 kilonewton per meter cube लियौँ हैन। अब एक्सटर्नल वालको लोड चाहिएको छ। अब एक्सटर्नल वालको लोड भने यो त किलोन्युटन पर मिटर क्युबमा छ हैन। अनि हामीलाई त अब वालको लोड भनेको त बिमले लिने हो, अनि बिमको चाहिँ लोड भनेको कति केमा हुनु पर्यो त किलोन्युटन पर मिटरमा हुनु पर्यो, हो कि हैन।
किलोन्युटन पर मिटरमा हुनु पर्यो। सो हामीले के गर्नु पर्यो भन्दा यो गामा इन्टु के गर्छौँ भन्दा थिकनेस इन्टु हाइट गर्छौँ के होइन, यानि कि वालको थिकनेस इन्टु हाइट गर्छौँ। अब एक्सटर्नल वाल भनेको हाम्रो जेनरली 230 by 115 by 55 mm standard size of brick हो होइन। 230 एमएमलाई अब मिटरमा कन्भर्ट गर्दा 0.23 होइन। अनि हाम्रो height of the storey, each स्टोरीको height राख्नु पर्यो, त्यो भनेको कति हो, 3 हो होइन। अनि यो भनेको 230 एमएम हो जुन चाहिँ विथ हो इन्टु हाइट इन्टु के हो त, यो गामा हो। त्यो भनेको युनिट वेट अफ म्यासनरी गऱ्यो भने गामा इन्टु तपाईँले बुझ्न सक्नुहुन्छ, gamma into width into thickness गऱ्यो भने हाम्रो के आउँछ, एक्सटर्नल वालको लोड आउँछ, त्यो पनि केमा, किलोन्युटन पर मिटरमा होइन। अब यो चाहिँ पर मिटर निकाल्नुको कारण पनि हामीले बुझिसक्यौँ, किनकि हामीले चाहिँ यो वाल लोड भनेको चाहिँ केमा लाउँछौँ भन्दाखेरि चाहिँ ओन्ली बिमहरूमा लाउने हो होइन। त्यही भएर यो चाहिँ पर मिटरमा आउने भयो। अब जुन चाहिँ स्ल्याबमा लाउने हो त्यो वेट चाहिँ मिटर स्क्वायरमा हुन्छ है, फेरि त्यति चाहिँ कन्फ्युजन नहुनु होला। अब अर्को चाहिँ इन्टरनल वालको लोड निकाल्नको लागि सेम हामीले के गर्छौँ, युनिट वेट 19.60 इन्टु के गर्ने भन्दाखेरि चाहिँ 115 एमएमको हुन्छ जेनरली, सो 0.115 हुने भयो, इन्टु 3 गर्ने होइन। त्यो भनेको height of the internal wall, height of the storey, sorry height of storey हुने भयो। अनि त्यो गर्दा 6.762 kilonewton per meter आउने भयो होइन। तपाईँको अब तपाईँले अरू बिल्डिङ गर्दा हुन्छ भने कुरो सेमै हो, यो युनिट वेट अफ मेसनरी कुनै पनि चेन्ज हुँदैन। चेन्ज हुने भनेको तपाईँको वालको थिकनेस हो, वालको थिकनेस पनि जेनरली सेम नै हुने हो होइन। अब तपाईँले चाहिँ के कुन वालको गर्दै हुनुहुन्छ, कति साइजको गर्दै हुनुहुन्छ, यदि स्पेसिफाइड छ भने त्यतिखेर चाहिँ यो चेन्ज हुने भयो। अनि यो 3 चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ height of the storey हो क्या होइन। अब तपाईँको स्टोरीको हाइट कति छ त भन्ने कुरो चाहिँ यो यसमा हुने भयो है। अब त्यसपछि अर्को छ हाम्रो प्यारापिट वाल। प्यारापिट वाल भनेको चाहिँ हाम्रो जेनरली यो रुफमा तपाईँले हेर्न सक्नुहुन्छ फिगरमा पनि, यो रुफमा चाहिँ अब साइड साइडमा लाग्ने खालको जुन चाहिँ अब हामीले चाहिँ फर्दर कौसीबाट कोही नखसोस् नझरोस् भन्नको लागि चाहिँ हामीले यहाँ प्यारापिट वाल लाउने गर्छौँ। 1 मिटर हाइटको हुन्छ जेनरली होइन। त्यो भनेको 19.60 इन्टु यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले फुल ब्रिकको नभइकन हाफ ब्रिककै लाउँछौँ, त्यो भनेको चाहिँ 115 एमएम हो, त्यो भनेको 0.115 भइहाल्यो होइन, इन्टु 1 मिटर हाइट भनेको 1 मिटर, जसले गर्दा हाम्रो क्यालकुलेट गर्दा यति आयो। अब यसलाई चाहिँ लाउने कसरी भनेको अहिले हामीले हेरौँला। पहिला अब हामी के हेर्छौँ भन्दा यो वालहरूको त हामीले लोडको कुरो बुझिहाल्यौँ। अब बुझ्नुपर्ने कुरो के छ भन्दा अब यो लाइभ लोड, रुमको लाइभ लोडहरू बुझौँ होइन। लाइभ लोडहरू चाहिँ कसरी लाउने, कता छ कोड, कुन कोडमा हो होइन। अनि त्यसपछि हामी फ्लोर फिनिसिङ लोड बुझ्छौँ। अनि त्यसपछि फ्लोर फिनिसिङ लोड बुझेपछि डाइरेक्टली कसरी एजाइन गर्ने त भन्ने कुरो त्यो हामी सिक्ने अगाडि बढ्छौँ। अब सबैभन्दा पहिला लाइभ लोड अन रुम भनेर चाहिँ हाम्रो IS 875 part 2 1987ले दिएको छ। कता दिएको छ तपाईँले चाहिँ कोड हेर्न सक्नुहुनेछ। लाइभ लोडको कोड IS 875 part 2 1987 भनेर रहेको छ होइन। त्यो भनेको चाहिँ अब यहाँ हामीले हेर्न सक्छौँ पेज नम्बर 11मा रेसिडेन्सियल बिल्डिङको लागि यहाँ इम्पोज लोड, लाइभ लोड भनेर दिएको छ। अल रुम एन्ड किचनको लागि भनेर हाम्रो कति युज गर्नुपर्ने छ, 2 किलोन्युटन पर मिटर स्क्वायर। यो चाहिँ सबै के गरेको हो भन्दा ओभरअल यो चाहिँ एरियामा कन्भर्ट गरेको हो है। अब मान्छेको मानौँ वेटलाई एरियाको टर्ममा कन्भर्ट गरेको किलोन्युटन पर मिटर स्क्वायरमा, किनकि ओभरअल स्ल्याबमा लाग्ने भएकोले यो एरियामा लाग्ने लोड हो होइन। सो अब रुम किचनहरू छ भने 2 किलोन्युटन पर मिटर स्क्वायर लिनुपर्छ। टोयलेट र बाथरुम छ भने होइन, त्यो चाहिँ अब तपाईँको अटोक्याड प्लान अनुसार डिफ्रेन्ट पर्छ क्या। तपाईँले चाहिँ अब कम्प्लेक्स बिल्डिङ गर्दै हुनुहुन्छ भने त्यो केसमा चाहिँ के हुन्छ भन्दा अटोक्याड प्लानमा तपाईँको चाहिँ तपाईँले हेर्दै गर्नुपर्ने हुन्छ कि त्यहाँ चाहिँ अब तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँको यदि त्यहाँ चाहिँ किचन छ, टोयलेट छ, बाथरुम छ, त्यो जता जता पोर्सनमा छ त्यता त्यता त्यतै लोड, त्यही अनुसारको लोड हेरेर लगाउनु पऱ्यो। कोरिडोर, प्यासेज र स्टेयरकेसहरू छ भने त्यो केसमा 3 किलोन्युटन पर मिटर स्क्वायर भनेर हामीले युज गर्छौँ भन्ने कुरो बुझ्नुपर्छ। बाल्कनिजको लागि 3, त्यस्तै गरी यहाँ सबै तपाईँले हेर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ मैले चाहिँ किचन बेडरुम भनेर चाहिँ मैले मानेको छु भनेपछि मैले 2 किलोन्युटन पर मिटर स्क्वायरको चाहिँ लाउने छु होइन, लाइभ लोड अन रुम भनेर बुझ्नु पऱ्यो। अब रुफको केसमा अब लाइभ लोड अन रुफ भनेर चाहिँ अब हेर्नु पऱ्यो होइन। लाइभ लोड अन रुफ भनेको चाहिँ कति हो त भन्ने कुरो कोडमा पनि हेरौँ है। लाइभ लोड अन रुफ कति पेज नम्बर हो भन्दा 18, तपाईँले हेर्न सक्नुहुन्छ पेज नम्बर 18 मा। यो हामी अहिले लाइभ लोडकै कोडमा छौँ है। हामीसँग कोडहरू विभिन्न छन्। मैले फर्स्टको भिडियोमा पनि डिस्कस गरेको थिएँ ओभरभ्यू भिडियोमा, जसमा डेड लोडको कोड 1987 IS 875 part 1 नै हो होइन। लाइभ लोडको लागि चाहिँ पार्ट 2 हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। Impose load on various types of roof. अब इम्पोज लोड हाम्रो यहाँ रहेको छ क्लज 4.1। यो भनेको चाहिँ एसेस प्रोभाइडेड, यानि कि यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ रुफमा चाहिँ यदि चाहिँ तपाईँ रुफमा जान सक्नुहुनेछ, तपाईँसँग स्टेयर केस त्यहाँ छ, जान सकिन्छ भने त्यो केसमा चाहिँ 1.5 kilonewton per meter square लिन भनेर भनेको छ होइन। कोडले नै क्लज 4.1 ले हामीले के भनेको छ, 1.5 kilonewton per meter square रुफमा consider गर्नु होला भनेर भनेको छ। भने यदि चाहिँ तपाईँको चाहिँ रुफमा जान मिल्दैन, स्टेयर केस छैन, त्यस्तो खालको रुफ छ भने त्यो केसमा चाहिँ तपाईँले चाहिँ रुफमा लाइभ लोड भनेको कति लगाउनु होला भनेर भनेको छ, 0.75 kilonewton per meter square भनेर चाहिँ भनेको छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अब यति बुझिसक्नु भएपछि अब चाहिँ हाम्रो बाँकी रह्यो के को भन्दाखेरि हामी हेर्छौँ अब फ्लोर फिनिस लोड। हामीले भनेका थियौँ हामीले लाउने भनेको अर्को भनेको फ्लोर फिनिस लोड। अब फ्लोर फिनिस लोडको क्यालकुलेसन कसरी गर्ने त भन्दाखेरि चाहिँ यसको पनि मैले तपाईँलाई सजिलो तरिका भन्छु है। पहिले चाहिँ मैले सर्टेन क्यालकुलेसन कसरी आयो यो 0.465, हामीले जेनरली दुईवटा मात्रै याद गरे पुग्छ क्या। 0.465 kilonewton per meter square यदि हामी प्लास्टरको फिनिसिङ गर्दैछौँ भने, यदि मार्बल फिनिसिङहरू छ, अरू जुनसुकै ग्रानाइट फिनिसिङ छ, फ्लोर फिनिसिङ जे पनि छ भने त्यो केसमा चाहिँ युज गर्ने भनेको 1.5 kilonewton per meter square. अब त्यो किन युज गर्ने त भन्ने कुरो अब त्यसको पछाडि त अब हामीले बुझ्नु त पर्यो। बुझ्नको लागि चाहिँ अब हामी हेर्छौँ क्यालकुलेसन, ठिक छ। अब क्यालकुलेसन हेर्नको लागि सबैभन्दा पहिलो त हामी माथिबाट हेर्दै जान्छौँ। Floor finish dead load calculation IS 875 part 1 1987 ले हाम्रो दिएको छ। अब unit weight of cement plaster भनेर 20.40 kilonewton per meter cube भनेर चाहिँ सिमेन्ट प्लास्टरको हाम्रो जेनरली यहाँ दिएको छ। त्यो भनेको यही कोडमा दिएको हो, 20 table number 1 number 25, table number 1 यो भनेको हाम्रो यो live load table number 1 25 25 को डेड लोड हो। डेड लोडको मैले लाइभ लोडमा हेर्दै रहेछु। डेड लोडकोमा चाहिँ 21 नम्बरमा दिएको छ। सिमेन्ट कन्क्रिट हेर्न सक्नुहुनेछ, हाम्रो युनिट वेट दिएको छ 20.40 kilonewton per meter cube. तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो जेनरली सिमेन्ट मोटारको 20.40 kilonewton per meter cube, kilonewton per meter cube भनेर चाहिँ हाम्रो दिएको छ होइन। अनि त्यसपछि अर्को छ डेड लोड फ्रम, हामीले चाहिँ जेनरली भनेको सिमेन्ट प्लास्टर भनेको चाहिँ अब हाम्रो फ्लोर फिनिसिङमा जेनरली 12.5 mm थिकको सिमेन्ट चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ प्लास्टर गर्ने गर्दछौँ होइन। सो त्यसको चाहिँ अब हामीले निकाल्ने हो भने 20.40 kilonewton per meter cube छ। त्यसलाई मैले चाहिँ यो चाहिँ एमएममा थियो होइन, 12.5 mm, त्यसलाई मैले चाहिँ मिटरमा कन्भर्ट गरेँ। मिटरमा कन्भर्ट गरेपछि 0.255 kilonewton per meter square रहेछ, प्लास्टर गर्नुको लागि मात्र चाहिने हामीलाई। अब अर्को रहेछ dead load from mortar screeding. Mortar screeding यो पनि केमा दिएको छ, कोडमै दिएको छ। कोडमा हेर्न सक्नुहुनेछ, डेड लोडको कोडमा तपाईँले चाहिँ टेबलमा गएर हेर्न सक्नुहुनेछ है। त्यो भनेको मोटार स्क्रिडिङ भनेको तपाईँले चिल्लो बनाउन, पहिला त हामीले के गर्छौँ, प्लास्टरिङ गर्छौँ तल होइन फ्लोरमा, त्यो भनेको चाहिँ ओन्ली मोटारले प्लास्टर गर्ने। अनि त्यसपछि चिल्लो बनाउनको लागि, चिल्लो बनाउनलाई स्क्रिडिङको युनिट वेट कति दिएको छ, 0.21 kilonewton per meter square dead load भनेर यति दिएको छ। अब unit weight of marble finishing भनेर भनेको छ। अब यानि कि हामीले मोटार स्क्रिडिङ युज गर्ने हो, 0.21 kilonewton per meter square directly dead load दिएको छ होइन। अनि यो प्लास्टरको भनेर हामीले निकालिहाल्यौँ युनिट वेटले मल्टिप्लाई गरेर सिमेन्ट प्लास्टरको हो भने होइन। अनि unit weight of marble finishing भनेर भनेको छ। यो मार्बल फिनिसिङ भनेको यहाँ टेबल नम्बर 1 नम्बर 47 त्यहाँ गएर हेर्न सक्नुहुनेछ। मार्बल फिनिसिङको चाहिँ युनिट वेट यति दिएको छ। जेनरली हामीले मार्बल फिनिसिङ भनेको 1 इन्चको थिकनेसको गर्ने गर्छौँ, त्यही भएर 26.7 इन्टु कति गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 1 इन्च भनेको कति हो, 25.4 mm हो। अनि 25.4 mm भनेको चाहिँ कति मिटरमा लगाउँदाखेरि कति हुन्छ, 0.0254 मिटर हुने भयो। सो यसलाई चाहिँ यसले मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 0.678 kilonewton per meter square आउने भयो हैन। यो भनेको चाहिँ डेड लोड फ्रम 1 इन्च भने चाहिँ हामीले मार्बल फिनिसिङको चाहिँ यति हुने रहेछ। सो अब हामीले अब एड त गर्नु पर्यो, यानि कि फ्लोर फिनिसिङ लोड। अब फ्लोर फिनिसिङ लोड अब हामीले यदि सबै फिनिसिङ कन्सिडर गर्ने, मार्बल पनि युज भएको छ भने हामीले के के एड गर्नु पर्यो त? 0.255, यो चाहिँ के हो? Cement plaster. त्यसपछि माथि चाहिँ अब चिप्लो बनाउन चाहिँ मोटा स्क्रिडिङ गर्ने 0.21 पनि एड गर्नु पर्यो। त्यसपछि त्यो माथि पनि के गर्नु पर्यो? मार्बल फिनिसिङ पनि अब गर्ने हो भने 0.678 पनि एड गर्नु पर्यो। यदि एड गर्ने हो भने कति आउँछ? 1.143 kilonewton per meter square आउँछ। त्यो भनेको हामीले चाहिँ अब फ्लोर फिनिसिङ लोड लाउँदैछौँ, यदि मार्बल फिनिसिङ छ भने त्यो केसमा 1.143 kilonewton per meter square हुने रहेछ। If marble is used for example on staircase slab भनेर हेर्न सकिन्छ हैन। त्यसै गरी यदि हामीले चाहिँ कुनै पनि फिनिसिङ युज गरेका छैनौँ, मार्बल सार्बल ग्रानाइटहरू केही युज गरेका छैनौँ भने त्यतिखेर चाहिँ हामीले एड गर्ने भनेको जम्मा यो दुईवटा कुरा हो हैन। के के हो भन्दाखेरि चाहिँ यो सिमेन्ट मोटारको 0.255 प्लस 0.21 गर्नु पर्यो भनेपछि यो दुईवटा मात्र एड गर्नु पर्यो, फिनिसिङको त एड गर्नु परेन मार्बल फिनिसिङको। सो 0.465 kilonewton per meter square आयो। यसबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भन्दा यदि मार्बल युज भएको छैन भने डाइरेक्टली हामीले 0.465 डाइरेक्ट युज गर्न पाइयो। अब हरेकचोटि किन क्यालकुलेट गरेर बस्ने त हैन। अब मार्बल फिनिसिङै चाहियो भने त्यो केसमा 1.143 युज गर्ने हो। तर अब मानौँ मलाई ग्रानाइट चाहियो, फेरि त्यसको छुट्टै निकाल्ने, त्यसो भए त एकदमै टाइम कन्ज्युम हुनसक्छ। सो सबैलाई पुग्ने हिसाबमा जेनरलाइज्ड हामीले फ्लोर फिनिस लोड चाहिँ हामीले 1.5 चाहिँ मानिदिन्छौँ, जो सबैले चाहिँ यसले पुग्ने गर्दछ हैन। अलिक बढी भए पनि केही फरक पर्दैन, 1.5 चाहिँ मानिदिने। यदि हामीले चाहिँ मार्बल फिनिसिङहरू छन् भने, अरू ग्रानाइट फिनिसिङ छन्, अरू थुप्रै टाइपको जस्तो सुकै फिनिसिङ भए पनि हामीले चाहिँ एज्युम कति गरेर हिँडिदिने भन्दाखेरि 1.5 kilonewton per meter square गरिदिने, जसले चाहिँ सबैलाई चाहिँ हुन्छ भनेर बुझियो। सो हामीले याद गर्नुपर्ने कति हो? 0.465 kilonewton per meter square। यदि कुन किन भन्दाखेरि यदि अब हामीसँग चाहिँ के छ भन्दा सिमेन्ट प्लास्टर छ र माथि स्क्रिडिङ पनि, स्क्रिडिङ त अनिवार्य भइहाल्यो होइन। 0.465 याद गर्ने अनि 1.5 याद गर्ने, त्यति याद गरेपछि सक्यो। अब कुनै पनि फिनिसिङ दिएको छ 1.5 हालिदिने, होइन भने 0.465 हामीले नर्मल्ली सिमेन्ट प्लास्टरको त फिनिसिङ गर्नै पर्छ भन्ने हिसाबमा चाहिँ त्यो गरेपछि हामीले चाहिँ लोडको क्यालकुलेसन बुझ्यौँ, यसरी गर्ने रहेछ भनेर। अब लोड क्यालकुलेसन गरेपछि अब एजाइन गर्ने काम गरौँ। कसरी एजाइन गर्ने त, अब कसरी राख्ने होला यसमा भन्ने कुरो विचार गर्नुपर्छ। अब लोड एजाइन गर्नको लागि एकदमै सजिलो छ, तपाईँहरूले चाहिँ त्यति गाह्रो केही पनि छैन यसमा। तपाईँले स्टोरी वानमा, अब स्टोरी हामीले राख्ने भनेको त यहाँ स्टोरी वानमा, त्यसपछि पहिले स्टोरी टूमा, पहिले स्टोरी वानमा राखौँ। स्टोरी वानमा राख्नको लागि पहिला चाहिँ सुरुमा चाहिँ हामीले के गर्छौँ, एक्सटर्नल वालहरू सेलेक्ट गरौँ। यसलाई मैले क्लिक गरेँ, यसलाई क्लिक गरेँ, पहिले एक्सटर्नल वालको लोड हालौँ है। यसमा क्लिक गरेँ, यसमा क्लिक गरेँ हैन। अनि यसमा क्लिक गरेँ, यानि कि मैले साइड साइडको सबै वालहरूमा चाहिँ सबै बिमहरूमा मैले के गरिसकेँ, सेलेक्ट गरिसकेँ। सेलेक्ट गरिसकेपछि अब मैले एजाइन गर्नु पर्यो। एजाइन गर्ने, एजाइनमा कुनै पनि लोडहरू एजाइन गर्नुपर्ने छ भने के कुरा एजाइन गर्नुपर्ने छ, जस्तै कि अब तपाईँहरूलाई चाहिँ फ्रेमहरू चाहिँ के गर्नुपर्ने छ, अब जोइन्टहरू एसाइन गर्नु पर्यो, रिस्ट्रेन गर्नु पर्यो, सबै कुरा केमा हुन्छ, एजाइनमा हुन्छ। सो कन्फ्युज हुनु पर्दैन है। अब तपाईँले एजाइनमा जाने, एजाइनमा गइसकेपछि तपाईँको चाहिँ यहाँ फ्रेम लोड भनेर रहेको छ, एउटा सेल लोड रहेको छ। फ्रेम लोड भनेको चाहिँ यो भनेको जेनरली अब टु डीमा लाग्ने भयो होइन। सेल लोड भनेको चाहिँ सरी, फ्रेम लोड भनेको जेनरली यो बिम कलमहरूमा चाहिँ लगाउने लोड भएको फ्रेम लोड भयो। सेल लोड भनेको चाहिँ हाम्रो जेनरली के भयो, स्ल्याबमा लाग्ने लोड भनेको सेल लोड भयो, एरियाको फर्ममा लगाउने हो लोड भनेको सेल लोड हो भनेर पनि बुझ्न सकिन्छ। सो फ्रेम लोडमा जानु पर्यो। फ्रेम लोडमा गएपछि अब हाम्रो त पोइन्ट लोड होइन, हाम्रो त युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो, किनकि वाल त ओभरअल इन्टायर बिममा हुने भयो होइन। सो डिस्ट्रिब्युटेडमा क्लिक गर्ने, डिस्ट्रिब्युटेडमा क्लिक गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुनेछ यहाँ फ्रेम लोड एसाइनमेन्ट भनेर आएको छ है। फ्रेम लोड एसाइनमेन्ट आइसकेपछि अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ यहाँ त लाउन खोजेको त वाल लोड हो। सो यहाँ माथि के सिलेक्ट गर्नु पर्यो, वाल सिलेक्ट गर्नु पर्यो। वाल सिलेक्ट गरिसकेपछि अब के गर्ने त भन्दा हामीले कति युनिफर्म लोड लाउन वालको कति क्यालकुलेट गरेका थियौँ हेर्नुहोस्, एक्सटर्नल वालको 13.524 भनेपछि यहाँ 13.524 राखिदिनु पर्यो, 13.524 किलोन्युटन पर मिटर, ठिक छ। मैले एप्लाई गरिदिएँ। अब यहाँ एउटा चाहिँ कुरो छ, अप्सन पहिले बुझौँ। यहाँ एड टु एक्जिस्टिङ लोड, मानौ कि अब तपाईँको चाहिँ यहाँ अलरेडी नै लोड छ र हामी त्यसैमा एड गर्दैछौँ भने चाहिँ add to existing load tick लगाएर मात्र चाहिँ तपाईँले एप्लाई ओके गर्नु होला।
यदि होइन तपाईँले चाहिँ मिस्टेकले कुनै लोड भइसकेको छ भने त डिलिट गर्नु छ भने त डिलिट एक्जिस्टिङ लोड गर्नु होला। होइन अब यहाँ कुनै पनि लोड छैन, तपाईँले चाहिँ हाल्न खोज्नु भएको छ भने चाहिँ रिप्लेस पनि गर्दा हुन्छ। रिप्लेस गर्नुभयो भने यहाँ पहिले पुरानो लोड छ भने त्यसलाई रिप्लेस गरिदिन्छ। सो मैले अहिले रिप्लेसमै राखेँ, यहाँ त कुनै पनि लोड छैन, त्यही भएर चाहिँ हामीलाई कुनै प्रब्लम हुँदैन। मैले एड गरेँ, हेर्न सक्नुहुन्छ 13.524 तपाईँको चाहिँ यहाँ एड भइसकेको तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी मलाई इन्टरनल वाललाई राख्नु पर्यो, मैले इन्टरनल वालहरू सेलेक्ट गर्छु, ठिक छ। सेलेक्ट गरेपछि मैले वालमै रहन दिएँ। अब यसमा लगाउने भनेको के हो भन्दा कति लगाउनु पर्यो इन्टरनल वालको लागि 6.762, 6.762, 6.762 गर्ने, फेरि पनि एप्लाई ओके गरिदिएँ। हेर्नुहोस् यसमा चाहिँ हाम्रो फर्स्ट फ्लोरमा लगाइसक्यो। अब लागेको नलागेको कसरी हेर्ने, यसमा राइट क्लिक गऱ्यो भने तपाईँले चाहिँ लोड्समा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ लोड प्याटर्न वाल लगाइरहेको छ युनिफर्म फोर्स 13.524 किलोन्युटन पर मिटर भनेर है। त्यसै गरी अब यो इन्टरनल वालमा क्लिक गर्ने, राइट क्लिक गऱ्यो भने तपाईँले यहाँ लोडमा हेर्न सक्नुहुनेछ। त्यसै गरी अब मैले के गरेँ भन्दा अब मैले चाहिँ के भन्दा माथिल्लो फ्लोरको वालहरूमा पनि लाउँ है। यो चाहिँ सेकेन्ड हाम्रो रुफ भयो, रुफमा चाहिँ हामीले प्यारापिट लाउँछौँ साइड साइडमा भनेपछि यहाँ सेलेक्ट गर्ने, सेलेक्ट गरेर सेलेक्ट गरेँ, सेलेक्ट गरेपछि एजाइन गर्ने, एजाइन गरेपछि सेल लोड गर्ने, सेल लोड गरेपछि युनिफर्म, ए सरी सेल लोड भनेपछि फ्रेम लोड, अहिले हामीले फ्रेम उ त्यसमै छौँ। वाल भयो, वाल भएपछि यसमा लाउने भनेको प्यारापिटको कति छ 2.254, 2.254 भनेको छ। भनेपछि मैले कति लाउँछु 2.254 एप्लाई गरेँ मैले, यहाँ भइसक्यो। अब मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि यहाँ मैले त पार्सियलमा पनि लगाएको थिएँ, पार्सियल लोडमा, त्यही भएर तपाईँहरूले पनि पार्सियन के भन्छ यो पार्सियन वालमा पनि तपाईँले चाहिँ गर्दाखेरि चाहिँ रुफमा चाहिँ कहिले पनि यो पार्सियन वालमा चाहिँ नलाउनु होला। मैले चाहिँ यही आधारमा चाहिँ रिजल्ट निकालेको भएर चाहिँ अब तपाईँहरूले फेरि मिलेन जस्तो लाग्न सक्छ, त्यही भएर चाहिँ मैले अब यो रिजल्ट देखाउनको लागि, रिजल्ट म्याचको लागि चाहिँ मैले चाहिँ यसमा पनि लगाएको रहेछु रुफमा चाहिँ मिस्टेकली। सो मैले अहिले यसमा पनि पार्सियन वाल चाहिँ लाउने भएँ है। तपाईँले चाहिँ लाउनु पर्दैन, तपाईँले यहाँ साइड साइडमा प्यारापिट वाल मात्र लाउनु होला। त्यो भनेको रुफमा भनेपछि कति हो भन्दा 6.762 parapet wall 2.254, sorry internal wall 6.762, 6.762 भनेपछि यहाँ मैले यसरी 6.762 गरेँ, एप्लाई गरेँ अनि ओके गरेँ। मेरो अब वालको लोडहरूको काम सक्यो। अब मेरो के काम बाँकी छ, अब लाइभ लोड लाउनु पर्ने छ र अर्को भनेको फ्लोर फिनिसिङ लोड लाउनु पर्ने छ। अब सबैभन्दा पहिला हामी फ्लोर वानमा आउँछौँ। फ्लोर वानमा आइसकेपछि अब यो चाहिँ तपाईँलाई चाहिँ अब हेर्नु छ भने सो डिफर्म अनडिफर्म सेप गरिदिनु भयो भने यो हराएर जान्छ। र तपाईँले फेरि यसलाई क्लिक गरेर राइट क्लिक गरेर भने लोड लागेको छ कि छैन भन्ने कुरा हेर्न सक्नुहुनेछ। तपाईँले यसले डिस्टर्ब गर्दैछ भने चाहिँ यसरी रिमुभ गर्न सक्नुहुन्छ है। अब त्यसै गरी अब हामीले यहाँ चाहिँ यसको रुफमा चाहिँ लोड लगाउनु पर्ने छ। मैले चाहिँ यो सेलेक्ट गरेँ। अब डाइरेक्टली स्टोरी वान मैले एजाइन गर्छु, एजाइन सेल लोड गर्नु होला किनकि यसपालि स्ल्याबमा हो। सो युनिफर्म गर्छौँ। युनिफर्म गरेपछि यहाँ स्ल्याबमा लगाउने भनेको हामीले अब लगाउन खोजेको के हो, फ्लोर फिनिसिङ हो हैन। फ्लोर फिनिसिङ हामीले कति भनेका छौँ, अहिले चाहिँ हामीले के एज्युम गर्छौँ भन्दाखेरि कुनै खालको मार्बल छैन, त्यही भएर 1.5 होइन 0.465 हाल्छौँ है, 0.465। यो चाहिँ के गर्ने, रिप्लेस एक्जिस्टिङ लोड एप्लाई गरिदिएँ मैले। हेर्न सक्नुहुन्छ 0.465 लागिसकेको छ। त्यसै गरी मैले माथिको फ्लोरमा पनि लाउन खोजेँ, यो फ्लोर टूमा पनि यो त यहाँ त लगाइहाल्नु छ नै अवश्य। 0.465 मैले फेरि पनि एप्लाई गरिदिएँ, हेर्न सक्नुहुनेछ 0.465 यहाँ एप्लाई भइसकेको छ। त्यसै गरी अब चाहिँ मलाई चाहिँ के लगाउनु पर्यो भन्दा यो स्टोरी वानमा आएँ म फेरि पनि। स्टोरी वानमा मलाई चाहिँ यहाँ चाहिँ के चाहियो भन्दा लाइभ लोड पनि चाहिएको छ। लाइभ लोड भनेर हामीले जेनरली अब हाम्रो यो कुन चाहिँ लाइभ लोड हो भन्दा live load less than equal to 3, किनकि हामीले 2 मानेका छौँ, किनकि यो चाहिँ बेडरुम किचन भनेर हामीले यहाँ भनेका छौँ होइन। त्यही भएर अब यसलाई चाहिँ हामी कति राख्ने, 2 राखौँ है। त्यसपछि मैले एप्लाई गरिदिएँ।
एप्लाई गर्दै एप्लाई गरिसकेपछि के हुन्छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ, स्टोरी वानमा मेरो यहाँ चाहिँ राइट क्लिक गर्नुभयो भने तपाईँले चाहिँ लोड्समा जानुभयो भने दुईवटा लोड लागिसकेको यहाँ हेर्न सक्नुहुनेछ। फ्लोर फिनिस हाम्रो 0.465को लागेको छ होइन, सेम स्ल्याबमा, अनि live less than equal to 3 यानि कि 2 kilonewton per meter square लागेको छ भन्ने कुरो चाहिँ यहाँ बुझ्न सकिन्छ है। अब त्यसपछि हामी के जान्छौँ भन्दा रुफमा जान्छौँ। रुफमा चाहिँ अब हामीले के लगाउनु पर्ने हुन्छ भन्दा रुफमा चाहिँ हामीले रुफ लाइभ भनेर चाहिँ यहाँ चाहिँ भनेका छौँ। यदि रुफ लाइभ विथ एसएस यानि कि रुफमा जान सकिन्छ भने 1.5 kilonewton per meter square लाउने, यदि जान मिल्दैन भने त्यो केसमा 0.75 kilonewton per meter square लाउने भनेर हामीले भनेका छौँ है। सो मैले चाहिँ अहिले चाहिँ हाम्रो त रुफमा त स्टेयर केस त छैन, सो not जान नमिल्ने खालको छ। सो हामी सिलेक्ट गर्छौँ यसरी, यो चाहिँ हामीले ओन्ली टपमा मात्र लाउने भयो। यो भनेको चाहिँ हामी रुफ लाइभ सेलेक्ट गर्छौँ। रुफ लाइभ सेलेक्ट गरेर यहाँ चाहिँ हामीले कति दिने भन्दा 0.75 नै हो नि, 0.75 नै दिने। त्यसपछि एप्लाई गर्ने। हेर्न सक्नुहुन्छ रुफ लाइभ पनि हाम्रो एप्लाई भइसकेको छ, यानि कि अलमोस्ट हाम्रो लोडहरू हेर्न सक्नुहुनेछ। राइट क्लिक गरेर एप्लाई भइसकेको छ। अब तपाईँलाई चाहिँ मानव अब लोड लागेको हेर्न चाहनुहुन्छ भने डिस्प्लेसबाट पनि गर्न सक्नुहुन्छ। अहिले यो भिडियो चाहिँ एकदमै लामो भएको छ होइन। हामीले चाहिँ लोड के भन्छ क्यालकुलेसन र लोड लगाउन सिकिहाल्यौँ होइन। यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ डायफ्राम भनेको के हो, डायफ्राम हामीले किन एजाइन गर्नुपर्छ, कसरी एजाइन गर्ने, कसरी डिफाइन गर्ने भन्ने कुरा सिक्नेछौँ है। त्यसपछि हामीले चाहिँ एनालाइसिसको पोर्सनमा गएर अरू विस्तृत कुराहरू चाहिँ हामीले त्यही भिडियोमा चाहिँ हामीले जान्ने नै छौँ होइन। आशा आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियो चाहिँ म फेरि पनि ल्याउने नै छु। तपाईँसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.